एकै दिन 3000 भन्दा बढीमा कोभिड-19 संक्रमण दर गत साताभन्दा 241% बढी। बाँके जिल्लाभरि सोमबारदेखि लकडाउन। काठमाडौँ उपत्यकाका प्रशासन कार्यालयमा अत्यावश्यक बाहेकका सेवा एक हप्ताका लागि बन्द। साउदी अरेबियामा कोरोना संक्रमण फैलाउनेलाई 5 वर्ष जेल, 5 लाख जरिवाना। नेप्सेमा झण्डै 76 अङ्कको पहिरो, सबै समूह राताम्मे। नेपालमा कोरोना संक्रमण वृद्धि दर विश्वमै उच्च। भारतमा कोरोना एकै दिन 2700 भन्दा धेरैको ज्यान गयो। अन्तिम संस्कारका लागि घण्टौं कुर्नुपर्ने बाध्यता। मदन कृष्ण श्रेष्ठ अस्पतालमा भर्ना, के छ स्वास्थ्य अवस्था हेर्नुहोस्। कस्तो छ पूर्वराजा ज्ञानेन्द्रको स्वास्थ्य अवस्था, अस्पतालले दियो यस्तो जानकारी। पुलको काम गर्दै गर्दा त्रिशुलीमा खसे मजदुर, अस्पतालमा भर्ना भएका कोरोना संक्रमितको धमाधम मृत्यु, स्वास्थ्य मन्त्रालय चिन्तित। स्वास्थ्य मन्त्रालयले भन्यो मास्क नलगाउने व्यक्तिका समाचार नदिनुहोस्। हास्य कलाकार मनोज गजुरेलद्वारा पार्टीभन्दा माथि उठेर समुदायको जीवन रक्षाका लागि अपिल। नमस्कार, म गंगा विश्वकर्मा। आज वैशाख 13 गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर कोरोनाका बारेमा आफ्ना मन लागेका कुरा कमेन्ट बक्समा लेखेर छोड्नुहोला। अब लागौं समाचारतर्फ। पछिल्लो 24 घण्टामा 3122 जनामा कोभिड-19 संक्रमण देखिएको छ। 9292 जनाको PCR परीक्षण गर्दा 3032 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै 756 जनाको एन्टिजेन परीक्षण गर्दा 90 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा सबभन्दा धेरै संक्रमित पहिचान भएका छन्। काठमाडौँमा 1132 जना संक्रमित देखिएका छन् भने ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा संक्रमण पुष्टि भएको छ। हाल देशभर 19,382 सक्रिय संक्रमित रहेकोमा 252 जना संक्रमित आइसियुमा रहेको र 35 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो साताभन्दा नेपालमा संक्रमितको दरमा ह्वात्तै वृद्धि भएको हो। विश्वमा 10% दरले संक्रमित बढ्दा नेपालमा गत साताभन्दा 241% संक्रमित बढेको मन्त्रालयले जनाएको छ। भारतमा भने 60% कोरोना संक्रमित बढ्दै गइरहेका छन्। स्थानीय प्रशासनले बाँके जिल्लाभर लकडाउन गर्ने निर्णय गरेको छ। प्रमुख जिल्लाधिकारी शिवराम गेलालले सोमबार राति 12 बजेदेखि 20 गते राति 12 बजेसम्म जिल्लाभर लकडाउन हुने बताउनु भएको हो। बाँकेका कोरोना संक्रमित ह्वात्तै बढ्दा स्थानीय प्रशासनले 8 गते रातिदेखि 15 गते रातिसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा मात्रै लकडाउन गरेको थियो। संक्रमितको संख्या बढेपछि स्थानीय प्रशासनले जिल्लाभरि लकडाउन बढाएको हो। प्रमुख जिल्लाधिकारी गेलालले जारी गरेको सूचनामा दैनिक उपभोग्य वस्तु, तरकारी, खाद्य, दुध, ग्लासका पसल बिहान 6 बजेदेखि 9 बजेसम्म सञ्चालन हुने उल्लेख गरिएको छ। स्वास्थ्य, शान्ति, सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, तरकारी, खाद्य तथा दुग्ध पदार्थ, औषधि पसल, बैंकको एटीएम जस्ता अत्यावश्यक सेवा एवं सार्वजनिक निर्माण कार्य, पूर्व निर्धारित परीक्षा र हवाई सेवा सञ्चालन गर्न पाइनेछ। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवा एक हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्लाधिकारीको संयुक्त बैठकले जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुने शान्ति सुरक्षा र मुद्दा बाहेकका सेवा सोमबारदेखि बन्द गर्ने निर्णय गरेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताउनु भएको छ। यस्तै मालपोत, यातायात लगायत भिडभाड हुने कार्यालयमा पनि आलो पालो गरेर समय बढाएर कम भिड हुने गरी सेवा प्रदान गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनु भएको छ। खाडी देश साउदी अरेबियाले जानाजान कोरोना भाइरसको संक्रमण फैलाउने जो कोहीलाई पनि कडा कारवाही गर्ने घोषणा गरेको छ। गल्फ न्युजका अनुसार साउदी सार्वजनिक अभियोजनले जानाजान कोरोना संक्रमण फैलाउनेलाई 5 वर्ष जेल र 5 लाख साउदी रियाल जरिवाना तोकेको हो। यस्तै कोरोना संक्रमण फैलाउने आप्रवासीलाई पुनः साउदी फर्कन नपाउने गरी देश निकाला गर्ने पनि जनाइएको छ। कोरोना भाइरस संक्रमण फैलाउने कार्यलाई साउदीले अपराध मानेको छ। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से झण्डै 76 अङ्कले घटेको छ। सबै समूहको शेयर घटेपछि नेप्से 75.79 अङ्कले घटेर 2572.22 बिन्दुमा झरेको छ। सबैभन्दा धेरै चन्द्रागिरी हिल्स र नारायणी विकास बैंकको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि महिला लघुवित्त र विशाल बजार कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना भाइरस संक्रमणको वृद्धि दर विश्वमै उच्च तहमा पुगेको बताएको छ। पछिल्लो एक हप्तामा नेपालमा कोरोना संक्रमण दर 241% अर्थात् झण्डै 2.5 गुणाले बढेको भन्दै मन्त्रालयले यो दर विश्वमै उच्च रहेको बताएको हो। अहिले विश्वमा कोरोना संक्रमण वृद्धि दर 10% मात्रै रहेको छ।
नेपालको छिमेकी देश भारतमा संक्रमण वृद्धि दर 60%, पाकिस्तानमा 13% र मालदिप्समा 80% रहेको छ। नेपालमा अहिले देखिएको अवस्था भयावहका रूपमा नजिक रहेको संकेतका रूपमा बुझ्नुपर्ने भन्दै डाक्टर कर्मचारीले तत्काल थप सावधानी नअपनाइए अवस्था खराब हुने बताउनु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2767 जनाको ज्यान गएको छ। भारतमा कोरोनाको दोस्रो लहर फैलिएर सघन उपचार कक्ष, औषधि र अक्सिजनको अभावका कारण ज्यान गुमाउनेको संख्या बढिरहेको बेला एकै दिन 2767 जनाको ज्यान गएको हो। भारतमा अहिले अन्तिम संस्कारका लागि शव दाह गर्ने ठाउँमा घण्टौं पर्खिनुपर्ने बाध्यता आएको छ। अहिले भारतका अस्पतालमा बेड अभाव छ भने अक्सिजन नपाएर दैनिक कैयौंले ज्यान गुमाइरहेको भारतीय सञ्चार माध्यमले बताएका छन्। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ अस्पतालमा भर्ना हुनुभएको छ। कोरोना संक्रमण पुष्टि भएपछि स्वास्थ्यमा थप समस्या देखिएर उहाँलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। कोरोना संक्रमण पुष्टि भएपछि उहाँ होम क्वारेन्टिनमा बसिरहनु भएको थियो। छातीमा समस्या देखिएपछि श्रेष्ठलाई शुक्रबार अस्पताल भर्ना गरिएको हो। केही दिन अघि श्रेष्ठका परिवारका 5 जनालाई कोरोना संक्रमण पुष्टि भएको थियो। शुक्रबार मदन कृष्ण र उहाँकी छोरीलाई नै अस्पताल लगिएकोमा मदन कृष्ण श्रेष्ठलाई मात्रै अस्पताल भर्ना गरिएको थियो, तर उहाँको स्वास्थ्यबारे चिन्तित हुनुपर्ने अवस्था नरहेको बताइएको छ। नर्भिक अस्पतालले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिएको छ। अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहले शनिबार भर्ना भएका पूर्व राजा शाहको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभएको हो। कोरोना संक्रमणबाट थप स्वास्थ्य समस्या उत्पन्न भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व राजी कोमल, पूर्व अधिराज कुमारी प्रेरणा अस्पतालमा भर्ना भएका थिए। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएको छ। भारतमा गंगा स्नान गरेर फर्किएपछि पूर्व राजा दम्पतिलाई नै कोरोना भाइरसको संक्रमण भएको थियो। कोरोना संक्रमण भएपछि उनीहरू होम क्वारेन्टिनमा बसेका थिए। भरतपुर महानगरपालिका 1 ठिमुरामा देवघाट जोड्ने पुलको काम गर्दै गरेका मजदुर त्रिशुलीमा खस्दा 2 जना बेपत्ता भएका छन्। 3 जनाको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक ओमप्रसाद अधिकारीका अनुसार हिजो बिहान 9 बजेतिर पुलमा फलामको काम गर्दै गर्दा फलामसहित मजदुर खसेका थिए। 2 जना त्रिशुलीमा बेपत्ता भएको र फलामले च्यापिएका 3 जनाको उद्धार गरिएको उहाँले बताउनु भएको छ। उद्धार गरिएकालाई उपचारका लागि भरतपुरतर्फ लैइएको छ। बेपत्ताको खोजी थालिएको छ। निर्माणाधीन सो पुलको केही भाग चैत्र 24 गते भाँचिएर नदीमा खसेको थियो। कोरोना संक्रमणको दोस्रो लहरसँगै नेपालका बिरामीलाई उपलब्ध गराइएको औषधि उपचार पद्धतिले काम नगरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अस्पतालमा भर्ना भएपछि बिरामीलाई उपचारले निको नभई धमाधम मृत्यु भइरहेको स्थितिले केन्द्र तथा मन्त्रालयलाई चिन्तित बनाएको छ। स्वास्थ्य आपतकालीन केन्द्रका संयोजक तथा मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, अस्पतालमा भर्ना भएर के गर्नु, कुनै औषधि उपचार नै छैन। गम्भीर लक्षण देखिएकाहरूलाई बचाउन नै मुस्किल छ। अहिले पनि गम्भीर लक्षण देखिएर आइसियु र भेन्टिलेटरमा पुगेकाहरूलाई सामान्य अवस्थामा फर्काउने कुरा असामान्य बनिसकेको उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमणबाट बस्न सुरक्षा सावधानीका उपाय पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। आइतबार मन्त्रालयले सार्वजनिक सूचना प्रकाशित गर्दै मास्कको प्रयोग गर्न, स्वास्थ्य सावधानीका उपाय अपनाउनेतर्फ संवेदनशील हुन आग्रह गरेको छ। अबका दिनमा सञ्चार माध्यम झन बढी संवेदनशील हुँदै खबरदारी गर्नुपर्ने अवस्था आएको मन्त्रालयले बताएको हो। अबका दिनमा सञ्चार माध्यम झन बढी संवेदनशील हुँदै खबरदारी गर्नुपर्ने अवस्था आएको मन्त्रालयले बताएको छ। समाचार पढ्दा, अन्तर्वार्ता लिँदा वा कुनै पनि कार्यक्रमका समाचार बनाउँदा मास्कको अनिवार्य प्रयोग गर्न पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। साथै मन्त्रालयले मास्कको प्रयोग नगर्ने व्यक्तिहरूका समाचार सूचनालाई निरुत्साहित गर्न, बन्द गर्न, प्रकाशन प्रसारण नगरिदिन पनि आग्रह गरेको छ। यसैबीच मन्त्रालयले संक्रमणको चक्र रोक्न नसकिएमा केही दिनभित्र नै अस्पतालमा बिरामी राख्ने ठाउँ नहुने चेतावनी दिँदै संक्रमितको उपचारका लागि कुनै पनि औषधि उपाय विकास नभइसकेकाले अहिलेका लागि रोकथाम गर्न सरकारले तोकेका मापदण्डहरू नै निर्विकल्प रहेको मन्त्रालयले बताएको छ। हास्य कलाकार मनोज गजुरेलले पार्टीभन्दा माथि, गुटदेखि पर, जातभन्दा उच्च, सम्प्रदायदेखि भिन्न, क्षेत्रभन्दा बृहत, मेरो तेरो आफ्नो परायभन्दा अलग समग्र समुदायको जीवन रक्षाको अपिल गर्नुभएको छ। उहाँले उद्घाटन, शिलान्यास, बहुमत, अल्पमत, सरकार परिवर्तन, सत्ता नियन्त्रण, मेरो तेरो आफन्त पराई विरोध समर्थनका सबै एजेन्डा सबैले थाती राखौं भनी आह्वान गर्नुभएको छ। उहाँले महामारीसँग जुझ्ने सामूहिक एजेन्डामा लागौं भनी अनुरोध गर्दै अस्थायी अस्पताल खोलौं भन्नुभएको छ।
यसैगरी अत्यावश्यक औषधिको जोहो गरौँ र अक्सिजनको व्यवस्थामा ध्यान दियौँ। यसैगरी आपतकालीन उपचारका तयारी गरौँ भन्नुभएको छ। उहाँको अपिलमा स्वास्थ्यकर्मीको हौसला बढाऊ, सुरक्षाकर्मीलाई सहयोग गरौँ, नागरिकको जीवन रक्षालाई पहिलो एजेन्डा बनाऊ भनी आह्वान गरिएको छ। कलाकार गजुरेलले स्पष्ट उल्लेख गर्नुभएको छ कि हामीले महामारीलाई हल्का रूपमा लिएका महामारी कडा भएर आउँछ। गम्भीर रूपमा लियौँ भने यसलाई हल्का रूपले हराउन सकिन्छ। आजलाई समाचार यति नै। हाम्रो च्यानल हेर्दै गर्नुहोला। भोलि फेरि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।